फर्सीको फुलमा त गट्टा फल्नु पर्ने हो त।
कुखुरा आफै भगाउँछ, मसँग रिसाउँदैछ। कसैलाई कसैको मतलब छैन। आफ्टर लङ टाइम मेरो साथी पनि आयो। अहिले चाहिँ खाँदैछ नि, खाँदै टोयलेट जानु मन लागेछ, क्याङ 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 गर्दैछ। यहाँ बसिरहेको छु। Hi everyone, good morning and welcome back to my YouTube channel. आज चाहिँ बिहानै उठेर म सुँगुरको खोरतिर लाग्दैछु। अनि आजकल चाहिँ म कहीँ गएको छुइनँ, म घरतिरै छु। त्यही भएको भएर चाहिँ म आज चाहिँ घरतिरकै भ्लग बनाउँदैछु है त। अनि के भन्नु नि, अब घरमा यस्तै हो नि, सुँगुर कुखुरा त्यही त हो। अनि म हजुर गुड मर्निङ, भान्जा नि उठिसकेछ। अब यहाँ बिहान चाहिँ अलिकति बिहानी र बेलुका चाहिँ घरतिर रस नै हुन्छ है काम। अनि दिउँसोतिर एकछिन फ्री हुन्छ, त्यही हो। अनि हाम्रो सुँगुरको खोर चाहिँ यतै हो। हेर्नु न, भिडियो बनाउने चक्करमा चारै ल्याएन छु, चारोको भाँडै ल्याएन छु, चारो हालिदिने भाँडा तलै छुटेछ। कसरी जिन्दगी चल्छ, यसरी जिन्दगी चल्दैन। ओ माइली उठ्यो? आजकल हाम्रो माइली नि छिट्टो उठ्न थालेको छ है साथी हो। दिदी तपाईँले भिडियोमा मेरो बेइज्जत गर्नुहुन्छ भन्छ होला हौ। होइन होइन, मेरो माइली छिट्टो उठ्छ आजकल। ल अब म चारो दिन्छु मेरो सुँगुरहरूलाई होइन। तर आजकल मलाई घिनै लाग्दैन।
किन?
यस्तो त नर्मल हो, बानी भइसक्यो।
त्यो आज पहिलोचोटि गरेको बानी भइसक्यो।
ए कति भइसक्यो गरेको। पहिला पहिला मम्मी पापा बिरामी हुँदाखेरि मैले त गर्थेँ।
सुँगुर पनि तर्सिँदैछ तिमीलाई नचिनेर।
अब यसमा सट्ट पानी हालिदिने है त।
उ त्यो भित्ता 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 हान न भित्ता।
पानी उता रेडी गरेको छु, दिनु त।
यो चाहिँ हाम्रो गाउँघरको यतिको मात्र सफा हुन सक्छ, त्योभन्दा धेरै सफा गर्नु हुँदैन, सुँगुर भाग्छ फेरि यहाँदेखि।
अब सुँगुरको काम गरिसकेपछि चाहिँ साबुनले मजाले हात धोइन्छ होइन। भयो। अहिले चाहिँ आफ्नै खेतीको मुन्टा टिप्दैछु है त। काँक्रा फलेको रहेछ, हेर न कस्तो माया लाग्दै यत्रो। त्यो पनि किराहरूले हेर न टोक्न खोजेको।
लौकाहरू पनि त्यहाँनिर चिचिलाएछ। तर यो फर्सीको फुलमा त गट्टा फल्नु पर्ने हो त।
यस्तो खालको हुँदैन नि त नि, फुल त अर्कै हुन्छ गट्टाको, गट्टाको फुल छुट्टै हुन्छ।
यसरी फुलै टिपेपछि त कहाँबाट गट्टा फल्छ र, होइन र? कि यसमा होइन?
तिमीलाई थाहै छैन कहाँ यस्तोमा फल्ने हो त। हाम्रो आँप यति धेरै फलेको छ कि यो चारैतिर घुमाएर देखायो भने यस्तो दामी देख्छ नि, यति धेरै फलेको छ क्या। देखाउ न क्यामेराम्यान, सर घुमेर देखाउनुहोस्।
कहाँ वरिपरि त घुम्नु।
तलब अलिक कम दिएको थिएँ, हाम्रो क्यामेराम्यान घुम्नै मान्दैन। त यहाँ हाम्रो घरमै आँगनमै पनि फलेको छ टन्नै। चाहिँ हाम्रो घर तलतिर माइजूहरूको आँप।
यहाँ चाहिँ कुखुरा छन्, कुखुरालाई चारो दिँदै हुनुहुन्छ। त्यो धेर भयो कुखुरा, ए, चारो, त्यो चारो निकाल्नुपर्छ हौ नि विजय। ला नि भगवान्, यो
नाटो भित्र
त्यो ओभर चारो खेर फालेछ हौ भुइँतिर। एउटा उयो छैन, एउटा भाँडा थापिदिनुपर्छ।
यिनीहरूले खाँदैन त नि त्यो उयो
हेर्नु न गाइज, हो यो मलको खाँदैन क्या हो, गिरिराजले सब फाल्छ त। यहाँ थापिदिउँ न यार, सबै फाल्दो रहेछ।
मर्को खाँदैन, सबै उयो मात्र खान्छ।
यहाँ छ हाम्रो कतिवटा विजय?
पाँचवटा।
5वटा। यहाँ छ हाम्रो कुखुरा कतिवटा? 9 ए 10वटा। यहाँ छ कतिवटा छ यहाँ? यहाँ 9वटा छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ। हामीसँग टन्नै कुखुरा छ, कुखुराको खेती। पानी दिनु, पानी त यहीँबाट हालिदिनु अब क्या हो। त्यो धेरै उत्तानो पल्टेछ नि त।
त्यही भएर त नि अनि
के छ त
अब पकाइ त हाल्छ, के गर्नु त नि। त्यहीँबाट हालिदियो न, त्यो दुलोबाट, त्यहाँबाट।
ऊ हेर न, अलिक ठुलो बटुका चाहिने रहेछ। किल्चेर नि हुन्छ तिमीहरूलाई। हेर पल्टाएको।
छोड्छ।
यहाँ चाहिँ हाम्रो 9वटा छ है त, सानो सानो चल्ला। ओइ त्यो त बा, ओइ! यस्तो मात्रै गरेछु। भिडियो बनाउने चक्करमा अघि कुखुरा छोडी पठाएँ, अब कसरी पकार्ने होला?
भाले आयो तल्लो घरको।
अँ, तल्लो घरको भाले आएर यहाँ बल्छी थाप्नु पर्यो।
बल्छी त।
आइज न भित्र पस। ओइ भित्र बोल्ने अहिले डोरीले बाँधेर होइन, यहाँ देखाउ न।
यसो गर न, यतिखेर त्यहाँ मुनि छ कि चारटै, तिमी उतापट्टिबाट उयो यता यसलाई अगाडि राख त।
यसो गर्ने नि, यहाँ यस्तो गर्ने, यहाँ डोरी बाँध्ने, पर लुक्ने, अनि यहाँ आएको यसरी छोप्ने।
ल लुक। खतरा यस्तो नङ त
आया कस्तो नङ गाडा हौ। ला त्यसरी निस्किन पाइँदैन, साथीहरू रिसाउँछन्। कुखुरा आफै भगाउँछ, मसँग रिसाउँदैछ।
मैले भएको ढोका कसले खुल्ला राखेको?
अनि भिडियो बनाउँदै थिएँ नि त नि। ल यहाँ कुखुराको काम चाहिँ सक्यो, अब चिया पनि पाक्यो होला, पापालाई दिन्छु है त। सब्जी निलाइसकेँ, दुध पनि छ। अब हामी चिया कफी पकाएर खान्छौँ। कुखुरा सुँगुरको काम चाहिँ भइसक्यो है। अनि कुखुरा चाहिँ भिडियो बनाउने चक्करमा बाहिर निस्केर बल्ल बल्ल पकाएर भित्र छिरायौँ। अब म चाहिँ कफी खाएर चाहिँ घरहरू सरसफाइतिर लाग्छु। अनि सरसफाइ सकेपछि फेरि भान्सा गर्नुपर्ने हुन्छ, बच्चालाई फेरि स्कुल पनि छोड्नु पर्यो होइन। ल सब्जी गाह्रो छ, गाह्रो। कस्तो राम्रो देखिरहेछ हौ बाहिर। आज गर्मी पनि छैन, घाम पनि छैन है, शीतल छ। यस्तै सधैँ हुनु न होइन, क्या रमाइलो हुन्छ यस्तो भयो भने चाहिँ।
माथि हाल्यो।
दामी कफी बनाइदिएँ बुढालाई, लिनुहोस् हस्बेन्ड।
धन्यवाद।
छोराले खान्छ मिल्क, लिनुहोस्।
यहाँ माइलीले भिडियो आफै बनायो।
चाहिँ मलाई कफी, म चाहिँ एकदम कम खानु पर्यो भन्दैछु है मोटाएर। ल चेयर्स।
हुन्छ क्या, मुखले गएको पनि फुल गायो भने। ल गाइस, अब हामीसँग चाहिँ कम टाइम छ, त्यही भएको भएर हामी सब्जी केलाउँदै कफी खाँदै है त, दुइटै काम एकैचोटि भ्याउने।
हेर्दाखेरि चाहिँ अहिले नयाँ रिसेन्टली रोयल इनफिल्डले लन्च गरेको गोन बाइकको चाहिँ साइलेन्सर अलिक फरक छ अरूभन्दा। सो यसमा मोडिफाई साइलेन्सर हाल्न मिल्दैन कि भनेर डाउट लागिरहेको छ भनेदेखि चाहिँ यसमा मोडिफाई साइलेन्सर हाल्न मिल्छ है।
समाउँदैन हेर।
देख्न सक्नुहुन्छ, आज चाहिँ हामीले यो गोन बाइकमा चाहिँ एकदम हाई क्वालिटीको ग्लोब बेस साइलेन्सर हाल्न
कसैलाई कसैको मतलब छैन
या या या।
गइरहेका छौँ।
हैन?
सो यो साइलेन्सर फिट गर्ने प्रोसिडियर चाहिँ पहिला हामी रोयल इनफिल्ड बाइकमा जसरी फिट
मलाई छ।
कसको मतलब छ तिमीलाई?
गर्ने गर्थ्यौँ।
तपाईँको।
एक्लै
ए मतलब रहेछ, सघायो सघायो।
बस्छु। नयनबाट
कपिराइट आउँछ।
यस्तो दामी बनाएछु है कफी, दिल खुस।
सामसङ।
हामी यो फुल पनि यसरी खान्छौँ। ओइ के हो यो? यो फुल त कुहिएको रहेछ। सब्जी चाहिँ केलाइसक्यौँ है, अब यसलाई दामी पकाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ अर्ग्यानिक सब्जी लाग्छ। अहिले चाहिँ हामी स्कुल जाँदैछौँ। घाम पनि टन्नै लाग्यो, 10 बज्न आँटेको छ। छोराको स्कुल चाहिँ नजिकै हो, 1 मिनट 2 मिनटको बाटो हो, तर बुक यति धेरै छ कि त्यही भएर म पुऱ्याउन जान्छु है त। यस्तो सानो बाटो छ। स्कुल चाहिँ यो हो मेरो छोराको होइन। हेर्नुहोस् है साथी हो, यस्तो छ हाम्रो धरान पानबारीको खेतीपाती के भन्ने जग्गाहरू चाहिँ होइन। अनि यहाँ छ राम्रो चिसो, कस्तो मजाले हावा चलेको। आया कति गरम हो छोरा।
Bye bye.
By. चलो मान्छेभन्दा ठुलो ब्याग। बाई। बिहान बिहान मात्रै त्यस्तो घाम लागेको थिएन, एक्कासी घाम लाग्यो 9 बजेतिर चाहिँ। तर पनि शीतलै शीतलै छ, हावा चलिराखेको छ है। यतातिरको मकै हेर्नु न। पानबारीतिर चाहिँ म यसो याद गरिराखेको छु कि यो बर्खे मकै भन्दा चाहिँ हिउँदे मकै राम्रो हुन्छ क्या। अब अलिक बारदेखि फेरि किराले खाएर खत्तमै पार्छ। यस्तै छ हाम्रो दिनहरू, यसरी बित्दैछ। अहिले कलेजहरू पनि छैन, ट्युसन पनि जान्थेँ, ट्युसन पनि छैन, सन्डेदेखि चाहिँ लाग्छ होला। अनि त्यही हो। यो के हो, यो सिमल हो कि के हो? आकाश हेर्नु न कस्तो राम्रो हो देखेको है। यो चाहिँ हाम्रो पापकान्छाको लिची हो, कति धेरै फलेको छ। अस्ति असिना नपरेको भए झन् अझै हुन्थ्यो। हेर्नु न, बाफ्रे, स्कुले नानीहरूलाई कम त सजिलो हुँदैन यहाँ टप्प टिपेर भाग्नुलाई। अहिलेदेखि नै टिप्न थालेको हेर्नु न, यति धेरै फलेको छ। क्लोज जुप्पा जुप्पा। यो हाम्रो भान्जा चाहिँ डेली मामा घर आउँछ, घरमा कोही हुँदैन। अनि मामा घरमा आउनु पाएपछि चाहिँ चुपचाप बस्छ है। अनि घरमा एक्लै राख्यो भने चाहिँ रोएर मामा घर आएपछि त कम त ज्ञानी हुँदैन। सुत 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 ओइ सुत सुत भनेको हात पो दिन्छ। म स्कुलबाट चाहिँ आइसकेँ। अब सुरुमा भात खानु होला अनि घर बढार्नु होला लाग्दैछ मलाई, किनभने अब भोक लाग्यो। सुरुमा भात खान्छौँ अनि चाहिँ के गर्छौँ, घर बढार्छु, सरसफाइ गर्छु है त। ल गाइस, अब हामी चाहिँ खाना खान्छौँ। हाम्रो खाना चाहिँ रेडी भइसक्यो है। खानामा रहेको छ हाम्रो साग सब्जी अचारहरू छ है त। धेरै नदेखाउँ, खाउँ।
मैले पनि देखाएको थिएँ।
भिडियोमा पापा। ल सर कागती निचारेर ल हामी खाना खान्छौँ है। ल गाइस, खाना खाएर भाँडासाँडा धोइएर अनि सरसफाइ पनि गरियो। अब छोराले एकछिनमा खाजा लगिदिने टाइम पनि हुन्छ। अब एकछिन रेस्ट गरौँ, अनि त्यसपछि खाजा लगिदिनु पर्ने हुन्छ है त। यस्तै छ, गर्मी गर्मी हुँदैछ। म चाहिँ फेरि स्कुलतिर लागेको, छोरालाई खाजा खुवाउनु। घरमा चाहिँ पापालाई एक्लै राखिरहेको छु है त। अब छिटो छिटो गएर खाजा खुवाएर फर्किन्छु। आज चाहिँ चारो पनि पकाउनु पर्ने थियो, तर भ्याउँछु कि भ्याउँदैन अब हेरौँ। चारो पकाउन भ्याएन भने चाहिँ यताउता गरेर खुवाउनु पर्ने हुन्छ। आज कस्तो मिठो हावा चलेको, घाम लागे पनि कस्तो दामी मिठो हावा चलिरहेको छ। वाउ, झन् यो रुखको फेदतिर त कस्तो दामी हावा चलिराखेको छ। नानीहरू निस्किसक्यो क्या हो, किन यो यस्तो भएको? मिक्सको खाजा, आधी भात आधी चाउमिन के दिदी। गरे देखेँ तँलाई।
कालो होइन न।
पानी चाहिँ नल्याएको। केरा र एप्पल खाजा दिउँ भनेको पापालाई, केरा नै कहाँ पकाउनु भयो मम्मीले, मलाई त थाहै भएन खोज्दा खोज्दा। अब एप्पल मात्रै काटेर दिनु पर्यो। गाइज, अब चाहिँ म मेरो कुखुराहरूलाई खाना पकाइदिन्छु, किनकि भात सक्यो, बासी भात छैन। कुखुराहरूलाई दिउँसो एकचोटि भात खाने आदत छ है त। म यसमै मजाले चामल हालेर गरिदिन्छु। मजाले पाकेको त चाहिँदैन कुखुरालाई होइन, ठिक्क पकाएर दिन्छु म है। अब यसलाई एकछिन टोयलेट घुमाउँछु, यसलाई टोयलेट जानु मन लागेछ, क्याङ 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 गर्दैछ। ल म चाहिँ भूत जस्तो भएर बसिरहेको छु, कपालको हालत पनि यस्तो छ, चक्कर लाग्यो। ओइ हक छिटो यता। यसले सु चाहिँ गर्यो, पोटी चाहिँ गरेको छैन हौ। कामले पोलेर म त यहाँ बसिरहेको छु। भात चाहिँ पाकेको छ है मजाले नै। अब एकछिन सेलाउँछु अनि कुखुराहरूलाई दिन्छु। पानी हालेर अलिअलि सेलाउनु पर्यो। अहिले भात चाहिँ यहाँ दुईवटा भाँडामा लगाइदिएको छ होइन, गेट बाहिर। अब हेरौँ है त कुखुराहरू खोलेर बाहिर लान्छु कुखुरा, अनि यिनीहरूलाई छोड्नु पर्यो सुरुमा। लु जा बाहिर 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 बाहिर। कति ज्ञानी भएको त तिमीहरू चाहिँ खुसी हुन्छ होला बाहिर निस्किन पाउँदा। निस्क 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 निस्क। पनि खोलौँ, यहाँको पनि खोलौँ। यो चाहिँ निस्किन पाउँदैन, यो चाहिँ नयाँले किनेर ल्याएको भएर। यत्रो मेहनत गरेर पकाएको भात नखाएर हेर्नु न, झार खाँदैछन् यो कुखुराहरू कुना कुनातिर। अहिले चाहिँ खाँदैछन् खाँदैछन्। ल गाइस, बेलुका भइसक्यो। अब चाहिँ म फुलमा पानी हाल्न आँटेको। म नुहाएँ पनि, नुहाउनु मन लागिरहेको थियो। अब चाहिँ म पानी हाल्छु। आज बेलुका पानी हाल्यो भने भोलि बेलुका पानी हाल्ने बेलामा सुकिजान्छ। अहिले घाम चर्केको भएर अनि अघि दिउँसोतिर म के के गरेँ होइन, तर सबै भिडियो चाहिँ खिच्न पाइनँ। कति कति खिचेको छु त्यो क्लिप चाहिँ म हाल्ने छु। अनि हेर्न सक्नुहुन्छ मेरो अर्किड, आमामामामा कति मजाले फुलेको। त्यो प्लान्ट रोपेको चाहिँ नानी आइसकेछ है। यसको नाम चाहिँ के हो मलाई थाहा भएन। अस्ति रोपेको जाग्दैछन् है। यतिमा चाहिँ मैले सेम रोपेको थिएँ। यो गोदावरी फुलिरहेछ होइन, यहाँ कोपिला पनि छ, तर त्यो अफ सिजन भएर त्यस्तो राम्रो चाहिँ नहुने रहेछ। आफ्टर लङ टाइम मेरो साथी पनि आयो। हामी जहिले कफी पार्टी गर्ने साथी है त, कफी पार्टी साथी। हाई गरिदेऊ मेरो युट्युब च्यानलमा।
Hello, hi.
हे हे हे, ल ल ल ल ल ल। यहाँ छ मेरो लिटुम। मलाई उम्मा गर्नु, यहाँ गालामा उम्मा गर्नु न, यहाँ यहाँ गर्नु, माया गर्नु छिटो। देख्यौ। बिहान चाहिँ हामी फर्सीको मुन्टा खाए थियौँ भने हामी बेलुकाको लागि चाहिँ म इस्कुसको मुन्टा टिपेर लगेर पकाउनेवाला छु है। अलिक माथि माथि छ इस्कुसको मुन्टा चाहिँ, सक्दिनँ क्या हो यार मैले त। धेरै चाहिँ पकाउँदिनँ। बेलुका भात खाने चाहिँ हामी दुईजना मात्रै हो, त्यही भएको भएर थोरै भए नि पुग्छ सब्जी। यसमा अलिकति थप्छु, पुगिजान्छ। ल मुन्टा चाहिँ मैले यति टिपेँ, यति दुईजनालाई इनफ हुन्छ है। अब बेलुका नि भइसक्यो, अब लगभग मेरो सानोतिनो कामहरू चाहिँ सकिसक्यो, अब खाना पकाउनु मात्रै बाँकी छ है त। अनि मेरो भिडियोलाई कस्तो लाग्यो, कति झरेको यो, यसो नयाँ भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला है त। See you next video. Bye bye. Thank you for watching.